को पवित्र महिनामा हामीले सुन्न सुनाउन पाइरहेका छौँ। शिव भोले बाबाको कृपाले, दयाले, प्रेमले, आशीर्वादले गर्दा उहाँकै प्राङ्गणमा रहेर श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको 8औं अध्यायसम्म समाप्त भइसकेको छ। 9औं अध्यायदेखि नेपालीमा आज हामी श्रवण गर्न गइरहेका छौँ। त भरत चरित्र हामीले श्रवण गर्ने गरेका छौँ। भरत बित्ने बेला, आफ्नो शरीर त्याग्ने बेलामा केमा उनको आसक्ति भयो? हरिणमा आसक्ति भयो। यस्तो हो कि खाँदा बस्दा सुत्दा जुनसुकै बेला पनि हरिण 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 हरिण, हामीलाई परिवार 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 भनेर भयो भनेको जस्तो हरिण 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 त्यत्तिकै भनेको लौ खा त हरिणै भइजा।
हरिण जस्तै भयो के हो।
सूक्ष्म वासना अलिकति मात्र भयो भने पनि पुनर्जन्म हुन्छ।
गइगयो।
त्यसकारण निर्भय र निर्वासना हुनु पर्यो, हैन?
हो,
वासना जति जम्मै छुटेको हुनु पर्यो, तर तब भगवान पाइन्छ। त सबै चिज भएको थियो उहाँमा, भगवान पाइ नै सकेको थियो, तर पनि अलिकति वासना प्रारब्ध कर्म वस्तु वासना चढ्यो मृगको बच्चामा।
अलिकति पनि हुनु भएन।
त्यसलाई सम्झिँदा सम्झिँदै उहाँको जुनी मृगको जुनी भयो भन्नेसम्म कुरा सुन्यो। त्यसपछि मृग जुनीमा पनि के त भनेदेखि त्यो पूर्वजन्मको संस्कार उहाँलाई आयो, किनभनेदेखि उहाँले तपस्या गर्नुभएको थियो। त्यसले गर्दाखेरि एउटा त्यस्तो पनि प्राप्त हुन्छ। पहिलोको जन्ममा म यस्तो भरत थिएँ, यस्तो मृगको बच्चामा आसक्त भएँ, मृगको बच्चा हुनु पर्यो होइन भनेदेखि अब यो जन्ममा त्यो आसक्ति म केही पनि लिन्न भन्नुभयो, होइन भन्नुभयो। र त्यसपछि अगाडिको प्रसङ्ग होइन के भनेदेखि त्यसैसँग अब एक दिन चाहिँ त अब त्यही मृगलाई चिन्तन गर्दा गर्दै उहाँको प्राण पखेरू उड्यो, होइन? उहाँले पनि शरीर त्याग गर्नु पर्यो, तर त्यही हो घुसेको थियो मृगको बच्चा हृदयमा, त्यसैमा उहाँको जन्म भयो भन्ने कुरा हामीले बुझ्यौँ। त्यसपछि त्यस योनिमा पनि पुनर्जन्म भयो। त भगवत आराधनाको प्रभावले मृगरूप हुनुको कारण थाहा पाउनुभयो र पश्चाताप गर्न लाग्नु, अरे शिव, त्यस्तो ठाउँमा पुगेर पनि मैले मृगको बच्चातिर लागेँ भने चाहिँ फेरि त्यो सबै कुरालाई छोडेर, मृगरूपी मातालाई पनि छोडेर, होइन, सब आसक्ति छोडेर एकान्त र पवित्र वनको आश्रय लिनुभयो। त अब भगवान्तिर नै लाग्यो उहाँको मन। ए अर्को त उहाँ मृगको बच्चा चाहिँ के गर्नुभयो? सुक्खा पात खानुभयो, घाँस खानुभयो, अनि झाडीद्वारा निर्वाह गर्नुभयो। यो कुरा हो। अब के त भन्दै अब जुनी त लिइहाल्यो, त्यस कारण यो प्रारब्ध जो छ जुनी पाएको छ त्यो क्षय गर्नु पर्यो भने के त भनेदेखि अन्त्यमा के भने गण्डकीको जलमा आधा भाग शरीरलाई डुबाएर राखेर यो शरीरलाई त्यागिदिनु हो, अर्थात् कुन शरीरलाई? मृग शरीरलाई। त्यसपछि अगाडि उहाँको के भयो त जुनी भन्ने सन्दर्भमा श्री शुकदेवजी महाराज हुन्छ। राजन आङ्गिरस गोत्रमा सबै गुणले सम्पन्न एउटा श्रेष्ठ ब्राह्मण थिए। एकदम विनय, विद्या, सन्तोष, तितिक्षा, त्याग, वेदाध्ययन, स्वाध्याय, दम, तप, सम इत्यादि गर्नेवाला, त्यस्तो रहनेवाला एउटा सम्पन्न श्रेष्ठ ब्राह्मण थिए। आनन्द, धर्मपाल जनित सुख, सबै गुणले सम्पन्न एउटा ब्राह्मण थिए। तिनको स्त्रीसँग तिनको स्त्री पनि तिनैको समान विद्याशील, आचार रूप र उदारता आदि गुणवाला तिनको स्त्रीबाट 9वटा छोरा भए तथा सानो छोराबाट, सानो श्रीमतीबाट एकैसाथ एउटा छोरा र एउटा कन्याको जन्म भयो। त्यो अर्को जन्मको कुरा बताउनुहुन्छ। यी दुईटामा जो पुरुष थियो त्यो परम भागवत राजर्षि शिरोमणि भरत नै हुनुहुन्थ्यो। एउटा छोरो चाहिँ के हुनुभयो त? भरत हुनुभयो। जो हरिणको बच्चा हुनुहुन्थ्यो तिनै भरत हुनुभयो। ती मृग शरीरको परित्याग गरेर अन्तिम जन्ममा ब्राह्मण भएका थिए। यस्तो महापुरुषहरूको भनाइ छ। यस जन्ममा पनि भगवानको कृपाले आफ्नो पूर्व जन्म परम्पराको स्मरण रहनका कारण ती यस आशंकाले फेरि विघ्न उपस्थित नभई जाओस् भनेर आफ्नो स्वजनको सङ्गतदेखि धेरै डराउँथे। स्वजनको सङ्गत आफ्नै मान्छे त हो नि भनेर माया गरेर के गर्नु, त्यसमा नि फसेको रहेछ। त्यस कारण भन्ने गरेको के छ त, सुनको हार भए पनि फलामको हार भए पनि कुरो त्यही हो।
त्यही हो।
फलामको हारले नि बाँध्दछ, सुनको हारले नि बाँधेकै हुन्छ, गरुङ्गै हुन्छ। त यहाँ त्यस कारण डराउँथे, आफन्तजनदेखि चाहिँ मार्यो भए फेरि त्यसमा स्नेह बढेर गयो भने के गर्ने, त्यस्तो डर लाग्थ्यो उनीहरूलाई।
हर समय जसको श्रवण स्मरण र गुणकीर्तन सब प्रकारको कर्मबन्धनलाई काटिदिन्छ, श्री भगवानको ती युगल चरण कमललाई नै हृदयमा धारण गरिरहन्थे तथा अरूको दृष्टिमा चाहिँ आफूलाई पागल, मूर्ख, अन्धो, बहिरोको समान त्यस्तो लाग्ने बन्नुहुन्थ्यो उहाँ। भित्रभित्र ज्ञानी, बाहिरबाट मूर्ख, पटमूर्ख, केही नजान्ने, थाहा नपाएको जस्तो। सन्त महात्माहरू पाउन, गुरु पाउन गाह्रो हुन्छ भन्ने कारण यही हो कि थाहा हुँदैन बाहिरबाट हेरेर। पिताको तिनमा त्यस्तो नै स्नेह थियो। यसकारण ब्राह्मण देवताले आफ्नो पागल छोराको पनि शास्त्रानुसार समावर्तन पर्यन्त विवाह भन्दा पहिलेको सबै संस्कार गर्नुको विचारले तिनको व्रतबन्ध संस्कार गर्नुभयो, उपनयन संस्कार। यद्यपि उहाँ चाहनु हुँदैन थियो तापनि पिताको कर्तव्य छ कि पुत्रलाई शिक्षा दियोस्। यस शास्त्र विधि अनुसार उहाँले यिनलाई शौच, आचमन आदि आवश्यक कर्मको शिक्षा पनि दिनुभयो। तर भरतजी त बुवाको सामने नै तिनको उपदेशको विरुद्ध आचरण गर्न लाग्नुहुन्थ्यो। पिता चाहनुहुन्थ्यो कि वर्षाकालमा यसलाई वेदाध्ययन सुरु गराइदियो, तर वसन्त र ग्रीष्म ऋतुको चैत्र, वैशाख, ज्येष्ठ, आषाढ 4 महिनासम्म पढाइरहे तापनि ती तिनलाई ब्यारीतिर शिरो मन्त्र प्रणवको सहित त्रिपदा गायत्री पनि राम्ररी याद गराउन सक्नु भएन बाउले। केही लागेन, पढ्दै नपढ्ने। यस्तो भए तापनि आफ्नो यस छोरामा तिनको आत्माको समान अनुराग थियो। यसकारण उसको प्रवृत्ति नभए तापनि ती छोरालाई राम्ररी शिक्षा दिन पर्दछ भन्ने यस अनुचित आग्रहद्वारा शौच, वेदाध्ययन, व्रत नियम तथा गुरु र अग्निको सेवा आदि ब्रह्मचर्याश्रमको आवश्यक नियमको शिक्षा दिनुहुन्थ्यो, दिइरहनुभयो। तर छोरालाई सुशिक्षित देख्नको तिनको मनोरथ पुरा हुनै पाएको थिएन र स्वयं पनि भगवत भजन रूप आफ्नो मुख्य कर्तव्यदेखि असावधान रहेर केवल घरको धन्दामा नै व्यस्त थिए कि सदा सजग रहनेवाला काल भगवानले आक्रमण गरेर तिनको अन्त गरिदियो। बाउ गयो पढाउँछु भन्दा भन्दै छोरोले पढेन भन्ने कुरो आएको छ। सबै जानिसकेको छ, के पढ्नु, नजान्नेले पो पढ्नु त भित्र।
भित्रभित्र सबै थाहा छ, बाहिर पो अब देखाएको छ के फेरि गर्नु कर्म गर्ने गर्नु पर्यो।
अब त्यतातिर लाग्यो भने फेरि अब के भन्नुहुन्छ, ब्रह्मचर्य आश्रम गृहस्थ आश्रममा बस भन्नुहुन्छ, बिहा गर भन्नु होला, के भन्नु होला, बाबामा रुन थाल्ला, त्यो आसक्ति लाग्ला। एकपटकको फसेको त उहाँलाई याद छ, फेरि फसिन्छ भने डर भयो है। अन्त गरिदियो काल भगवान्ले आक्रमण गरेर। तब तिनको सौतेनी आमा हुनुहुन्थ्यो, सौतेनी सानो पत्नी होइन, आफ्नो गर्भबाट उत्पन्न भएको दुइटै बालक आफ्नो सौतालाई सुम्पेर स्वयं सती भएर पतिलोकमा गइन्। ल, दुइटै बालकलाई गएर आफू चाहिँ सती भइन्, सानो भार्या। सौतालाई सुम्पेर एउटी श्रीमती चाहिँ नि चिता सती भएर जानुभयो।
कुन्तीलाई जान्छ है।
हो ठ्याक्कै त्यो भरतजीको भाइ कर्मकाण्डमा सबैभन्दा श्रेष्ठ सम्झिन्थ्यो। भरतको भाइ कर्मकाण्डमा श्रेष्ठ। अब आयो यहाँ फेरि पराविद्या र पराविद्या। ती ब्रह्मज्ञान रूप पराविद्याबाट सर्वथा अनभिज्ञ थिए, थाहा छैन। अपराविद्या कर्मकाण्ड गर्ने यस्तै सहा सोधा जम्मै जाने, पूजापाठ इत्यादि के गरेको त्यो चाहिँ टाकटुक टिक गर्नेवाला जम्मै जानेको कर्मकाण्ड। तर पराविद्या चाहिँ नि जान्दैन थिए, बिल्कुलै ज्ञान गुणको कुरा होइन, थाहै छैन। हामी भन्छौँ नि कहिलेकाहीँ, ए त्यही रामायणको कथा हो होइन, त्यही कृष्णको कथा कति सुन्नु, अरे त्यहाँ पराविद्या हो त्यो भन्ने कुरा बुझ्नु पऱ्यो नि होइन। पराविद्याको रूपमा कृष्णलाई चिन्नु पऱ्यो नि, रामलाई चिन्नु पऱ्यो नि। मैले त्यहाँ उसमा भनेको थिएँ कि कृष्ण मन्दिरमा पनि अब एकजना चाहिँले के भनेर भनेदेखि त्यहाँ गुरुले चाहिँ नि 1 घन्टा भन्नुहुन्छ, त्यसपछि चाहिँ नि अब त्यहाँ भजन गर्दाखेरि एक दुईवटा सेवा भन्न पाइन्न रे, 5-6वटा भन्न पाए पो आउनु भनेर सुनाए है। एक दुईजना मात्र किन आएन भन्नु, त्यो फलानले यसो भन्यो र त्यो नाम म भन्दिनँ हजुरहरूलाई, त्यस्तो सुनायो। भन्नुको अर्थ उनको हिसाब के रहेछ, त्यहाँ सुन्न आउने होइन, सुनाउन आउने, त्यो पनि एउटा दुइटा होइन, 5-6वटा ल हेरेछु। अब उसलाई यो कुरो थाहा छैन कि जसको गुणगान गरेको छ त्यो तत्त्व के हो बारे नै थाहा छैन। थाहा पाएर गर्नु र थाहा नपाई गर्नुमा आकाश जमिनको फरक हुन्छ होइन। त थाहा पाउनुको लागि सत्सङ्गमा जानु पऱ्यो, अरू उपाय छैन। अनि त्यो भजन कीर्तन हुने नि सत्सङ्गको माध्यमले त हुने हो होइन।
त्यही त।
होइन भने हरे राम हरे कृष्ण मैले बार बार भनेपछि हरे राम हरे कृष्ण भनेर के नै फाइदा हुन्छ र? राम श्याम दिलीप जुनसुकै नाम राखिदियो, अहमेवा समयवारीको नाम के अर्थ छ र त्यो? कसैले अल्लाह भन्लान्, कसैले के भन्लान्, भनेपछि पहिले तत्त्वज्ञान, तत्त्व कुरा बुझ्नु पर्यो, त्यसपछि गरेको पो मिल्दछ त। जस्तो हो यहाँ भरतले के गर्न लागे, अब कर्मकाण्डतिर लागेर नि, ए कर्मकाण्डतिर लाग्यो भने त फेरि त्यसमा जान्छ होइन भन्ने भाव भयो। सबै देखावटी चिजमा लाग्नु भएन भन्ने भाव भयो। अब त्यस कारण बाहिरबाट देख्दाखेरि चाहिँ के भनेदेखि केही पनि नजान्नेवाला जस्तो पागल मूर्ख जस्तो भएर बस्ने, भित्रभित्र भगवान्को चलिरहने, त्यहाँ भगवान्सँग साक्षात्कार भइराख्ने त्यस्तो भयो। त्यो यहाँ के त यस्तोलाई भनिन्छ पराविद्या। भजन भने फेरि अपराविद्या हो नि, त्यसबाट क्रमशः पुग्नुपर्छ, त्यसपछि नै कुरो आयो। त्यसैमा अड्किराख्यो भने त फेरि चित्त शुद्ध गर्नुको लागि त्यो चाहिन्छ। अब चित्त शुद्ध गर्नुको लागि बुझेर गऱ्यो भने नै हुन्छ जे चिज नि होइन पराविद्या। र अब पराविद्यादेखि सर्वथा अनभिज्ञ थिए अरे को भरतको भाइ। ठ्याक्क उल्टो भयो नि, भरतजी पराविद्यातिर लाग्या, अब भरतका भाइहरू चाहिँ केमा त अपराविद्यामा लागेको। ल
नारायण गुरु
हामी पनि बढ्ता केमा लागेका छौँ? अपराविद्यामा। त्यो पनि कहाँ लाग्न सकेको छ र?
छैन,
छैन नि।
त्यो पनि छैन।
के पनि छैन।
ल हो अपराविद्या।
यसमा लागेर अलमल भइरहन्छ।
त्यस कारण भरतजीको प्रभाव तिनलाई बुझ्दै बुझेको थिएन, जसले ज्ञानको कुरा बुझेकै छैन होइन। मैले कहिले के भन्छु, सम्झम उपरि तिथिता श्रद्धा समाधान इत्यादि, त्यो बारे केही बुझेकै छैन, के बुझ्नु, केही थाहै छैन। मैले एक हजुरलाई कतिपय भनेको छु नि, कतिपय माथिल्लो कुराहरू मैले सरसर्ती अलिअलि मात्र बताइदिएको छु, त्यो त कापी र कलम लिएर कण्ठै पार्नुपर्छ, मलाई पनि आउँदैन कतिपय कुराहरू। भन्नुको अर्थ त्यो पराविद्या भने त्यति माथिल्लो विद्या हो जो जान्नलाई धेरै कोसिस गर्नुपर्छ होइन। त यहाँ पराविद्याबारे अनभिज्ञ थिए, ब्रह्मविद्या पराविद्या ब्रह्मविद्या, यस कारण तिनलाई भरतजीको प्रभाव थाहै थिएन, ती तिनलाई मूर्ख सम्झिन्थे। त्यही त हो नि। अब गुरुको त्यो प्रवचन कति सुनिराख्नु, भजन 5 वटा गाउन पाए पो, त्यसको अर्थ के अपराविद्यामा लाग्न पाए पो भन्ने कुरो आयो होइन। यहाँ त मूर्ख गुरु त्यो भनेर के फाइदा हुन्छ र, कति कराइरहेका छन्, कति सुनेर के भएको छ र। त्यो एकदम पटमूर्ख सम्झिन्थे अरे। भरतजीको प्रभाव तिनीहरूलाई थाहै थिएन। यसकारण बुवा परलोक गएपछि पनि उहाँले तिनलाई पढाउने लेखाउनको आग्रह छोडिदिनु भयो। ल भरतजीको मान अपमानको कोही विचार नै थिएन, कति माथिल्लो अवस्था पुगेको छ। जब साधारण नरपशु तिनलाई पागल मूर्ख अथवा बहिरो भनेर बोलाउँथे तब ती पनि त्यसैको अनुरूप भाषण गर्न लाग्थे। बहिरो जस्तो गरेर, नबुझे जस्तो गरेर होइन, पागल जस्तो गरेर। कोही व्यक्ति उहाँबाट केही काम गराउन चाहन्थ्यो भने त तिनको इच्छाअनुसार ती गरिदिन्थे। अनि तलबको रूपमा मजदुरीको रूपमा मागेपछि अथवा नमागिकन जो पनि थोरै धेरै राम्रो या नराम्रो अन्न उहाँलाई मिलिजान्थ्यो, त्यसलाई जिब्रोको अलिकति पनि स्वाद नदिँदै स्वाद नलिकन खानुहुन्थ्यो। खानुपर्छ यसरी, जिब्रोको स्वादको लागि खाने होइन, यो शरीर धारणको लागि खाएको हो। हामीलाई त जिब्रोको स्वाद चाहिएको छ, शरीरमा बरु जेसुकै होस्, भोलि पेट दुखे दुखोस्, यही नै हुन्छ। तर सात्विक भोजन भने ठिक्क त्यो भोजन गर्नुपर्छ, त्यो पनि जिब्रोको स्वादको लागि होइन। स्वादको लागि भने त जिब्रोले फेरि त्यही चिज मागिरहन्छ, फेरि त्यो आसक्तिमा परिगयो परेन। त्यसकारण शब्द स्पर्श रूप रस गन्ध जो छ हाम्रा इन्द्रियहरू होइन, यिनीहरूले जे जे माग्यो त्यो नदिनु हुने कारण त्यही हो, आसक्ति त्यसमा बढिहाल्छ।
इन्द्रियलाई नियन्त्रण गर्न सक्नु।
अब मृगको जुनीमा अलिकति पर्दाखेरि त त्यो दुर्दशा भयो। मृगको अलिकति चिन्तन गर्दाखेरि अब हाम्रो पाँचवटै इन्द्रियकोले मागेको चिज हामीलाई दिन थाल्यो भने कुन दुर्दशा हुन्छ हो।
त्यही
त्यस कारण उनले स्वाद लिँदैन थिए, तँलाई जेरी माग्ने भनेर होइन, जेरीको सट्टा गोबर मुखमा हालिदिन्थे होइन त, भोगटे खान खोज्ने लौ खा भोगटे भनेर नमिठो तितो हुने दिन्थे।
हो, त्यही हो, त्यो हो एकदम
अनि त्यो भोगटे माग्दै माग्दैन नि, जिउरो त तह लाग्यो। अन्य कुनै तह लाग्छ हजुरहरूको, जस्तो म चिनी भएको चिया खान्न भन्ने कुरा त आएको छ नि, तह लाग्यो होइन त जिब्रोलाई है, जिब्रोलाई तह लाग्यो।
लाग्यो त हो नि। त्यो गऱ्यो भने नसक्ने होइन क्या, तर अब त्यही हो, पत्याउने नपत्याउने अनि
डाक्टरले भन्यो भने पत्याउने, भगवान्ले भन्यो भने नपत्याउने, समस्या त यो न छ।
मैले नभने पनि खाने गरेको छैन चिनी भएको चाहिँ।
ल
चिनी नभएको चाहिँ नभने पनि खाने गरेको छैन।
त्यसलाई जिब्रोको अलिकति पनि स्वाद नलिँदै होइन खान्थे, यसरी खानुपर्छ। अन्य कुनै कारणले उत्पन्न नहुनेवाला स्वतःसिद्ध केवल ज्ञानानन्द स्वरूप आत्मज्ञान उहाँलाई प्राप्त भइगएको थियो। बाहिरको कुरा के मतलब, यताउति मन्दिर जाने, यसो गर्ने, पाठ पूजा इत्यादि किन गर्ने, भित्रभित्रै उहाँ साक्षात्कार भइरहेछ।
त्यही
यसो गरेर बसेपछिलाई केही चाहिँदै चाहिएन।
त्यस्तो
ल त्यही हो, त्यो केवल आनन्द ज्ञानानन्द स्वरूप आत्मज्ञान तिनलाई प्राप्त भएको थियो। यसकारण जाडो गर्मी मान अपमान आदि द्वन्द्वबाट हुनेवाला सुख दुःखादिमा तिनको देहाभिमानको स्फूर्ति नै हुँदैन थियो। शरीरदेखि अलग भएको त्यस्तो भाव थियो। यो मरो शरीर भनेर के होइन, त्यस देहसँग टाँसेकै थिएन। सधैँ गर्मी वर्षा र आदिको समय साँडेको समान नाङ्गै परिरहन्थे तिनी। ल के मतलब, तिनको सबै अङ्ग हृष्टपुष्ट र दुब्ला पनि भएनन् त्यस्तो गर्दाखेरि पनि। ल हामी भन्छौँ रोग लाग्ला केही लाग्ला, खै मोटा घाटा
बरु खायो भने रोग लाग्छ भन्छ।
मान्छे, मैले यो भनेको छु, मान्छे धेरै मर्छ खाएर रे, नखाएर भने एकदम कम मर्छ रे। जति मान्छेलाई रोग लाग्छ खाएर नै रोग लाग्छ, त्यो भनेको छ। किन केही न केही त खान पाइहाल्छ, अन्त बाँचिहाल्छ ऊ। अब त्यो धनीलाई यो पनि खानु हुँदैन, ऊ पनि खानु हुँदैन भन्ने हुन्छ होइन। अब ब्लड प्रेसर सुगर के के भएको हुन्छ होइन, केही खानै पाउँदैन उसले, हेरिरहन्छ बिचरा साक्षी भावले के गर्नु, साक्षी भाव त के हुन्थ्यो र बिचरा खानु मन रहेको छ त्यहाँ है, तै पनि त्यसरी हेरिरहनुपर्छ, खानु हुँदैन। हृष्टपुष्ट र एकदम गठिलो थियो। पृथ्वीमा नै उहाँ लडिरहन्थे, कहिले तेल उब्टन आदि पनि लगाउँदैनथे, न कहिले स्नान नै गर्दथे। यसद्वारा तिनको शरीरमा मैल जमिसकेको थियो। सबैभन्दा माथिल्लो अवस्थाको कुरा छ, ऋषभदेवको जस्तै नि, उनका त छोरा नहुने नि होइन, नुहाउँदै नुहाउँदैन थियो अरे। हामी भयो भने नुहाएन भने पाप लाग्छ, लाएर त्यो पाप लाग्ने धर्म लाग्ने भने कुन एउटा स्थितिसम्म हो, त्योभन्दा माथि पुगेछ के को पाप के को धर्म। शरीर भावमै रहेको छैन, शरीरलाई पाप धर्म लाग्ने हो के अरे, शरीर भावै छैन, आत्मभाव स्वीकार छैन त्यहाँ। त्यहाँ भगवान् र भक्त मात्र छ, दुइटै एकाकार भएर रहेका छन्। अरे शरीरले के गर्यो कसो गर्योसँग के सम्बन्ध छ, किन भनेको छ भने शरीरसँग सम्बन्ध नराख त भनेकै छ नि ज्ञानको माथिल्लो कुरामा होइन, शरीरदेखि अलग हुनु नै भनेको छ होइन। ल शरीरमा मैल जमेको थियो, तिनको ब्रह्मतेज धुलले ढाकेको मूल्यवान ल कस्तो देखिन्थ्यो अरे त्यस्तो हुँदाखेरि पनि भनेदेखि एउटा धुलोले ढाकेको मणि जो टलटल बिचमा टल्किरहन्छ नि त्यस्तै अवस्था थियो अरे। बाहिरबाट हेर्दा ढाकिएको धुलोले ढाकिएको देखिन्छ, तर मणि थियो भित्र, त्यस्तै थियो होइन। अनि के त आफ्नो कम्मरमा मैलो कुचैलो कपडा लपेटिरहन्थे, तिनको जनेऊ पनि धेरै मैलो भइरहेको थियो। के मतलब जनैसँग पनि होइन, मैलो भइरहेको थियो। यसकारण अज्ञानी जनता यो कोही ब्राह्मण रहेछ, कोही अधम ब्राह्मण रहेछ, यस्तो विचार यस्तो भनेर तिनको तिरस्कार गर्थे। तर ती यसको कोही विचार नगरेर स्वच्छन्द घुम्दथे। अर्काको मजदुरी गरेर पेट पालेको देखेर जब तिनलाई तिनको भाइहरूले खेतको ड्याङहरू ठिक गर्नमा लगाइदिए तब ती त्यस कार्यलाई पनि गर्न लागे। तर तिनलाई यस कुराको केही पनि ध्यान थिएन कि ती के भन्छ त्यो के अरे भने एउटा किनारा जस्तो बनाउँछ नि, त्यसलाई के भन्छ अरे, ड्याङ जस्तैको किनारा, आली आली भनौँ न।
ड्याङ बनाउने
क्यारेको भूमि समतल छ या अग्लो होचो छ अथवा त्यो सानो या ठुलो छ, तिनको भाइ तिनलाई चावलको कनिका, खल्ली, भुसा के अरे भुस होइन, अब नराम्रो किसिमको उडदको दाल अथवा भाँडोमा लागेको डढेको अन्नको खुर्चन खुर्केर त्यस्तो खान नदिने कि खानै नहुने त्यस्तो चिजहरू दिने। जो कुछ पनि दिन्थे त्यसलाई ती अमृतको समान खाइदिन्थे। ल अमृतको समान खाइलिन्थे कुनै समय। ल यस्तो भन्ने मतलब के भनेदेखि यिनको बारेमा धेरै भनेको छ कि यहाँ त्यो भागवतमा त छैन, तर भनाइ धेरै आउँछ। धेरै सन्तहरूले उपदेश दिँदा त्यसो पनि भन्छन्, खेत हेर्न जान भन्यो भने खेत हेरिदिइरहने अरे। त्यो खाओ खाओ चराचुरुङ्गीहरू
हो खान दिइरहने, खा खाऊ चिडिया
खान दिनु।
मजाले, रामकै खेत हो, तिमी राम हो, रामले रामको खेत खाने हो।
चिडिया भन्छ नि है, एउटा भजन छ नि है,
चिडिया खाओ के
त्यस्ताले के खेत हेर्ने काममा हराउनु होइन, मस्ती गरेर खाओ खाओ भन्ने एउटा दोहा नै छ, मलाई कण्ठ आएन अलि।
खा खाऊ चिडिया के के भन्ने छ नि, भजनै छ नि।
रामजी की चिडिया रामजी की खेत, खाओ खाओ भरभर पेट, यस्तै के छ, धन्न खाओ भने त्यस्ताले काम हराउँछन् होइन।
त्यस्तै
त्यो आली इत्यादि बनाउने पनि अब त्यो रङ्ग न ढङ्गको ध्यान अर्कोतिर छ, त्यो काम के हुनु होइन। अब ध्यान अर्कोतिर छ, त्यो कनिका खान दियो कि भुस खान दियो, खाइदिएको छ के न के।
जे छ त्यही
स्वादै नलेपछि के
अमृतको समान मानेर खाइलिन्थे।
स्वादै।
स्वादले हो नजानी, स्वाद नलेपछि के भन्छ।
त्यस प्रकारले भने मतलब देहाभिमानदेखि अलग भएर रहेको कि देहदेखि अलग भएर रहेको, केवल परमात्मा भावमा रहेको, ब्रह्म स्वरूपमा रहेको। ब्रह्मविद ब्रह्मैव भवति भन्छ कि ब्रह्मलाई चिनेकोलाई ब्रह्म नै हुन्छ भनेर त्यो भावमा थियो। र त्यो कुनै समयको कुरा हो, कुनै समयको कुरा हो। डाकुको सरदारले जसको सामन्त शूद्र जातिको थियो, छोराको कामनाले भद्रकालीलाई मान्छेको बलि दिनको सङ्कल्प गर्यो। डाकुको सरदारले नरबलि, दिने विचार गर्यो। नरबलि दिनलाई त एउटा सुपात्रवाला चाहियो नि त मान्छे। बलि दिनको लागि जो मान्छे पक्रेर मगाएको थियो त्यो दैववश उसको फन्दाबाट निक्लेर भागिहाल्यो। भागेछ एउटालाई ल्याएको। त्यसलाई खोज्नको लागि उसको सेवक चारैतिर दौडे, तर अँध्यारो रातमा मध्य रातको समय कहीँ उसको अत्तापत्ता लागेन। यसै समय दैववश अकस्मात त्यसको दृष्टि यी आङ्गिरस गोत्रीय ब्राह्मण कुमारमा पर्यो, यही भरतमा पर्यो होइन, जो वीरासनमा बसेर मृग बराह आदि जीवहरूलाई खेतको रखवाली गरिरहेका थिए। रातमा खेत कुर्न पठाएको रहेछ होइन, त्यो रखवाली गरिरहेका थिए। तिनले देखे कि यो पशु त बडो राम्रो लक्षणवाला छ, आहा यो भए ठिक भयो, यसद्वारा हाम्रो स्वामीको कार्य अवश्य सिद्ध भइजानेछ। यो सोचेर उहाँ तिनीहरूको मुख आनन्दले प्रफुल्लित भयो र ती डाकाका आठ परियाहरूले भन्नु अरू डाकाहरूले डोरीले बाँधेर चण्डिकाको मन्दिरमा लिएर आए बलि दिनको लागि। मतलब थिएन, बाँधेर गए, फाइट साइट नै खेल्दै गए। त्यसपछि ती चोरहरूले आफ्नो पद्धति अनुसार विधिपूर्वक तिनलाई अभिषेक र स्नान गराए। अभिषेक र स्नान गराए,
पर्सायो पनि भन्ने सुनेको छु, पर्साको।
कोरा वस्त्र लगाइदिए तथा नाना प्रकारको गहना, चन्दन, माला र तिलक आदिले विभूषित गरेर राम्रै भोजन पनि गराए। मैले एउटा भन्ने कुरा याद गरेको छैन, कसले धेरै मान गर्यो भने यही पर्सिनलाई हुन्छ, पर्सिनलाई केही जडभरतले गरे जस्तो। त्यस कारण मान नखोज्नु, भोलि त्यसले छ्याक्क पार्छ पार्छ केही न केही कुरा मागेर
त्यही त।
होइन। यताउति के के धेरै छ नि उदाहरण, जे पनि उसले फाइदा लिनको लागि त्यो गरेको हुन्छ
पहिले पहिले यो पुलहरू बनाउँदाखेरि त खोज्दै हिँड्थ्यो भन्छ नि है।
भन्छन्। अब मैले अब व्यवहारमा चाहिँ नि के भनेको नि, कसैले मान गर्यो भने सावधान हुनु, ए दङ्ग नपर्नु।
त्यही त,
मान गर्यो भने ए जडभरतलाई जस्तो छप्काउँछ, माला लगाइदिएर के गर्ने, सिकारेर नुहाइधुवाइ जम्मै गर्यो, तिलक आदिले उसलाई सजायो राम्रै, भोजन पनि टान्न गरायो, फेरि धुप दिपमाला दङदास पर्यो, खिल लाभा इत्यादि पात अङ्कुर र फल आदि उपहार सामग्री सहित बलिदानको विधि पनि। अब त्यो डाकु सरदारले के गर्ने हो, गान गर्न लाए, स्तुति गर्न लाएर मृदङ्ग र ढोल आदि मान शब्द गर्दै त्यस पुरुषको दिनु पर्दैन।
ए साँच्ची कस्तो कहाँ बलि दिनु के होला, दिमाग खराब होला।
कहाँ बलिदिन लागेकोलाई के ताली बजाउनु, हामीलाई डर लागिसक्यो यहाँ, ओहो कहाँ खुसियाली, हाम्रो भरत राजालाई चाहिँ यहाँ मार्न लागेको
भद्रकाली माताले बचाउनु भयो।
त्यही त,
पिर परिरहेछ, मार्ने हो कि भनेर ढोल आदिको मान शब्द गरेर
कस्तो ढिलो
भद्रकाली माताले बचाउनु भयो।
त्यस पुरुष पशुलाई भद्रकालीको सामुन्ने निहुरमुन्टी नगरेर खसीलाई यसो गर्छन् नि होइन त, उताबाट डोरले तानेर यताबाट खुट्टा समातेर के गर्छ होला, त्यस्तै गरेर गराएर शिर तल निहुर्याएर बसाइदिए। यसपछि डाकुको राजा पुरोहित बनेको लुटेराले, डाकु राजको पुरोहित जो थियो, डाकुको नि पुरोहित हुन्छ नि, बनेको लुटेराले त्यस नर पशुको रगतबाट देवीलाई तृप्त गर्नको लागि देवी मन्त्रद्वारा अभिमन्त्रित र तीक्ष्ण खड्ग उठायो। ल्याएर मन्त्र पनि गरिदिस्यो, पर्साउने सर्साउने काम भइसक्यो। के पर्सिनु, कान बाख्राको कान भए पो पटक पटक गर्थ्यो, त्यो के गर्नु यसो होइन, उनलाई त्यो ध्यानै छैन होइन, बसिरहेको ठ्याक्क तलवार उठायो।
मतलब है।
अब हाम्रो यत्रो महात्मालाई छ्याक्क पार्न हाम्रो मुटु काम नै भयो, के गर्ने त, आज चाहिँ डर लागिसक्यो। चोर स्वभाव त रजोगुण तमोगुणी थिएनै ती, चोर स्वभावले धनको मतले तिनको चित्त अरू पनि उन्मत्त भइरहेको थियो, हिंसामा पनि तिनको स्वाभाविक रुचि थियो। यसमा ती भगवानको अंशस्वरूप ब्राह्मण कुलको तिरस्कार गरेर स्वच्छन्तापूर्वक कुमारकोतिर बढिरहेका थिए। आपत्तिकालमा पनि जुन हिंसाको अनुमोदन गरिएको छ त्यसमा पनि ब्राह्मण वधको सर्वथा निषेध छ। तैपनि ती साक्षात् ब्रह्मभावलाई प्राप्त भएको शत्रुहीन तथा समस्त प्राणीहरूको मित्र र एक ब्रह्मर्षि कुमारलाई बलि दिन चाहन्थे। भनेर उनको कोसँग शत्रुता थियो र होइन, केही थिएन। फेरि ब्राह्मण हो, जो के भन्छ भने नीतिशास्त्रले ब्राह्मणको वध कहिले नि गर्नु हुँदैन भन्छ। हजुरहरूलाई याद होला, राणाकालमा टङ्क प्रसाद आचार्यलाई मुडेर छोडेको, बाहुन भएर बाँच।
कपाल मुडेर
त्यस्तो यहाँ पनि त्यस्तो कुरा निषेध छ भन्ने कुरा बिर्सिएर होइन बलि दिन चाहन्थे ती डाकुहरू। यो भयङ्कर कुकर्म देखेर देवी भद्रकालीको शरीरमा अति दुसह ब्रह्मतेजले दाह हुन लाग्यो। भद्रकालीलाई मन परेन यो कुरा र एकाएक मूर्तिलाई फोडेर भद्रकाली माता प्रकट हुनुभयो। बोल्नुहोस् भद्रकाली माताको
माताको जय।
माताको जय हो, जय माता।
जय। अत्यन्त असहनशीलता र माताले बचाउनुहुन्छ, बलि खानुहुन्न होइन, बचाइदिनुहुन्छ उहाँले त उल्टो।
खानुहुन्न, बचाउनु बचाइदिनु।
अब हामीले एकदम बलिको कुरा डाहा हुन लाएर एकाएक मूर्तिलाई फोडेर प्रकट भइजानुभयो।
अब यहाँ सधैँ बलि दिन जान्छ दसैँ ससैँमा। अहिले धेरै कम भयो।
अत्यन्त असहनशीलता र रिसको कारण तिनको आँखीभौँ चढेको थियो तथा डरलाग्दो दाराहरू र चढेको रातो आँखाको कारण, यस आँखा तरेको कारण उहाँको चेहरा बडो डरलाग्दो थियो। तिनको यस विकराल भेषलाई देखेर यस्तो लाग्दथ्यो मानौ ती यस संसारलाई संहार गरिहाल्नुहुनेछ। उहाँले क्रोधले रिसाएर होइन बडो भीषण अट्टहास गर्नुभयो र उफ्रेर त्यस अभिमन्त्रित खड्गद्वारा नै ती सारा पापीहरूको शिर उडाइदिनु र आफ्नो गणहरूको सहित तिनको गलाद्वारा धेरै जो रगत आएको थियो त्यो रगत रूपी आसवलाई पिउनु भयो र अति उन्मत्त भएर उच्च स्वरले गाउँदै र नाच्दै ती शिरहरूको नै फुटबल बनाएर बल बनाएर खेल्न लाग्नुभयो। साँच्चै हो, महापुरुषहरूप्रति गरिएको अत्याचार रूप अपराध यसै प्रकार ज्यूका त्यो आफूमाथि नै आइलाग्दछ। अरूमाथि दुःख दियो भने आफूमा त्यो आपत आइलाग्दछ। परिचित जसको देहाभिमान रूप सुदृढ हृदय ग्रन्थि छुटिगएको छ, जो समस्त प्राणीहरूको मित्र र आत्मा तथा वैरहीन छ, साक्षात् भगवान नै भद्रकाली आदि भिन्न भिन्न रूप धारण गरेर आफ्नो कहिले नचुक्नेवाला कालचक्र श्रेष्ठ शस्त्रद्वारा जसको रक्षा गर्नुहुन्छ र जसले भगवानको निर्भय चरण कमलको आश्रय लिइराखेको छ, तिनै भगवत भक्त परमहंसको लागि आफ्नो शिर काटिनुको अवसर आएपछि पनि कुनै प्रकार व्याकुल नहुनु यो कोही आश्चर्य कुरो छैन। अर्थात् व्याकुल हुनुहुन्छ, भगवान पनि रिसाउनुहुन्छ आफ्नो भक्तमाथि कसैले आपद विपद पारिदिएको देखेर त्यसलाई नै नाश गरिदिनुहुन्छ भन्ने यो कथा। हरिओम तत्सत् इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे जडभरत चरिते नमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
रामेको गाउन लागेको थिएँ मैले। यो गाउन लागेको थिएँ।
गोविन्द भगवान को जय, राधा माता को जय, श्रीमद् भागवत महापुराण को जय, व्यास गुरु को जय।